दैलेख जिल्ला दुल्लु नगरपालिका 6 तोलीपानीकी कृष्ण कुमारी बुढाको दम्पतिको दैनिकी फेरिएको छ। तल्लो डुङ्गेश्वर बजारमा खानेपानीको लाइनबाट रातका समयमा सिँचाइका लागि पानी व्यवस्थापन गरी तरकारी बालीमा सिँचाइ गर्न बाध्य कृष्ण कुमारीको आफ्नै घरमाथिको डाँडामा 10 घनमिटरको पानीको पोखरी निर्माण भई सिँचाइका लागि 24 घण्टा पानी सञ्चालन हुन लागेपछि उहाँको कार्यतालिका परिवर्तन भएको हो। दिनमा नै तरकारी बालीमा सिँचाइ गर्न पाउँदा कृष्ण कुमारी बुढाको दम्पतिमा खुसी छाएको छ। त्यसमा अझै तरकारी उत्पादन र आम्दानीमा भएको वृद्धिले यी दम्पति झनै धेरै खुसी छन्।
मैले यो तरकारी खेती गरेर तरकारी बेचेर मैले उहाँ यो मैले केटाकेटी र मैले आफ्नो भविष्यको उपचार गर्न र आफ्नो लागि अलिअलि भविष्यको लागि संस्थामा, समूहमा, सहकारीमा कोही अब 60-70 हजार अब जाँकै गरेर 1 लाख जति बचत पनि गरिसकेको छु। मैले यो तरकारीबाट यो बाढी मैले 3,50,000 रुपियाँ हालेर मैले यो तरकारी खेती गरेर पहिला यो अर्काको बाढी मैले 3 वर्ष भयो किने।
मौसम अनुसारका तरकारीमा निर्भर भएका बाँके, दैलेख र कालीकोट जिल्लाका कृषकहरूले हालका दिनमा बेमौसमी तरकारी उत्पादन गर्ने र वर्षभरिमा 3 बालीसम्म तरकारी खेती गर्न थालेका छन्। उनीहरूले तरकारी उत्पादन गरी सोझै वा सहकारी मार्फत बिक्री वितरण गरी मनज्ञ आम्दानी गरेका छन्। चैत्र वैशाखको बेमौसमी समयमा पनि कृषकहरूको तरकारी बारीमा गोलभेडाहरूका साथै सिमी, खुर्सानी, फर्सी, लसुन, प्याज, बन्दा लगायतका दर्जनौं तरकारीहरू लटरम्म फलेको देख्न पाइन्छ।
तरकारी खेती गर्दा हामीलाई एकदम चाहिँ जोस जाँगर र रमाइलो लागिरहेको छ, किनभने अब हामीले पहिला यो प्लटहरूमा मकै लाउँथ्यौँ, जसले गर्दा हामीले चाहिँ 12 महिना खान पुग्थेन र अहिले हामीलाई यो चाहिँ टनेल चाहिँ मा हामीले यो टमाटर उत्पादन गरेदेखि हामीलाई आफैलाई पनि एकदम चाहिँ जोस जाँगर चाहिँ आइरहेको छ, किनभने हामी चाहिँ बिहान बिहान आएर यो यतापट्टि कटेजमा हामी गफ गरेर बस्थ्यौँ भने अहिले चाहिँ हामीलाई चाहिँ कतिखेर उज्यालो होला र हामी चाहिँ अहिले चाहिँ यो टनेलमा पुगेर हामी चाहिँ यो टमाटर चाहिँ टिपेर टमाटर गोडमेल गरेर कति अनि समयमा बेच्ने भनेर हामी चाहिँ कतिखेर उज्यालो होला र चाहिँ हामी त्यहाँ गएर चाहिँ काम गरौँला जस्तो लाग्छ हामीलाई।
नेपाल सरकार सिँचाइ विभाग सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना IWRMP सँगको आर्थिक सहयोगमा अधिकारका लागि पहुँच नेपाल र सामाजिक विकास मञ्च जेभीले मध्य पश्चिमाञ्चल विकास क्षेत्रको बाँके, दैलेख र कालीकोटमा सञ्चालन गरेको साना सिँचाइ प्रविधिबाट लाभान्वित भएका 700 भन्दा बढी घरधुरीका सबै कृषकहरूको दैनिकी र आम्दानीको स्तर पहिलेको भन्दा फेरिएको छ। आफ्नो घर वरपर रहेका खाली स्थानमा सामान्यभन्दा सामान्य एक सिजन तरकारी उत्पादन गरी आफ्नो घर परिवारलाई खानका लागि वर्षको 2-3 महिना तरकारी पुर्याउँदै आएका यहाँका कृषकहरू IWRMP को सहयोगपछि जग्गा भाडामा नै लिएर व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका छन्।
अब कमाउनेतिर लागिरहेको छौँ। पहिला हामीले त्यसरी कमाइराखेका थियौँ, अब कम्ती पनि थोरै हुनेको पनि 20-25 हजार त उनीहरूले आम्दानी गरिरहेछन् आफूले खाएर पनि। त्यसरी अब पढाइ लेखाइ यही तरकारीबाटै पढाइ लेखाइ अनि घरको जहान परिवार पाल्न अब बच्चा बच्चीलाई पढाउन त्यही नै गरिरहेको छौँ।
महिला पुरुषहरू 23 जना छौँ अनि हामीले 23मा फेरि कोहीले दुई दुईवटा लगाएर पनि 26वटा टनेलहरू छ हाम्रो। हामीले टमाटर खेती गरिरहेछौँ। अहिले त फर्स्टमा टमाटर खेती, त्यसमै अब बन्दाहरू लगाउने सबै गरिरहेछौँ।
यस आयोजना अन्तर्गत किसानहरूलाई सिँचाइका साधनहरूमा थोपा सिँचाइ, फिरफिरे, ढिकी पम्प जडान र पोखरीहरू निर्माण गरिएको छ। यस आयोजनाबाट बाँके, दैलेख र कालीकोटका झन्डै 765 घरधुरीका विपन्न वर्गका किसानहरू लाभान्वित भएका छन्। उनीहरूलाई विभिन्न प्रविधि जडान गर्नुका साथै त्यस्ता प्रविधिहरूलाई सहजै सञ्चालन गर्न सकुन् भन्नका लागि क्षमता विकासका विभिन्न क्रियाकलापहरू समेत सञ्चालन गरिएको छ।
यो कार्यक्रम विपन्न वर्गका साना किसानमा लक्षित कार्यक्रम हो। हामीले यस कार्यक्रम अन्तर्गत बाँके जिल्लामा 14 समूह गठन गरी 305 जना कृषक, दैलेख जिल्लामा 16 समूह गठन गरी 321 जना कृषक र कालीकोट जिल्लामा 5 समूह गठन गरी 77 जना कृषकहरू समावेश गरेका छौँ। कृषकहरूलाई सफल व्यवसायी बनाउनका लागि हामीले व्यावसायिक कृषक तालिम, बेमौसमी तरकारी खेती गरी अधिकतम लाभ लिनका लागि बेमौसमी तरकारी खेती सम्बन्धी क्रप प्रडक्सन तालिम, साना सिँचाइहरूको प्रयोग कसरी गर्ने, त्यसको महत्त्व के छ र त्यसको जडान र मर्मत सम्बन्धी अभिमुखीकरण तालिम लगायत महत्त्वपूर्ण तालिमहरू हामीले प्रदान गर्दै आइरहेका छौँ।
वर्ल्ड बैंकको आर्थिक सहकार्यमा सिँचाइ विभागले सञ्चालन गरेको सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले परम्परागत सिँचाइ प्रणालीहरूलाई सुधार गरी कृषकहरूलाई हस्तान्तरण गर्ने लगायतका विभिन्न चारवटा क्षेत्रहरूमा कार्य गरेको छ।
यसमा चारवटा कम्पोनेन्ट छ, ABCD भन्छौँ हामी। कम्पोनेन्ट ए भन्नाले चाहिँ जुन नेपालमा परम्परागत अनुसार चलिरहेको सिँचाइ प्रणालीहरू छन्, जुन कृषकहरूले परम्परागत रूपमा चलाइरहेछ, FMIS भन्छौँ हामी त्यसलाई, फार्मर म्यानेज इरिगेसन सिस्टम। त्यसको चाहिँ सुदृढीकरण, पुनर्निर्माण गरेर अनि किसानहरूलाई नै त्यसको चाहिँ सञ्चालनको जिम्मेवारी फेरि दिने, हस्तान्तरण गरिदिने कार्यक्रम हो कम्पोनेन्ट ए भनेको। अनि बी भनेको जुन ठुल्ठुलो सिँचाइ योजनाहरू छ, सुनसरी मोरङ, कन्काई, महाकाली, नारायणी सिँचाइ योजना जस्तो ठुल्ठुला योजनाहरू जुन जीर्ण स्थितिमा पुगिसकेका छन्, त्यसलाई फेरि पुनर्संरचना निर्माण गरेर अनि तिनीहरूलाई पनि सम्बन्धित किसानहरूलाई नै आफ्नो टर्सरी लेभल मेन क्यानालसम्म त नेपाल सरकारले नै सञ्चालन गर्नुपर्ने हुन्छ। अनि त्यसपछिको चाहिँ उनीहरूलाई नै हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ कम्पोनेन्ट बी हो। कम्पोनेन्ट सी भनेको जलशक्ति आयोगले हेर्छ, यो वेक्स भन्छन्, वाटर एन्ड एनर्जी कमिसन। यसले नेपालको यो नदीहरूको क्याचमेन्ट को चाहिँ म्यापिङहरू गरेर पानी कसरी राम्रोसित प्रयोग गर्ने नेपालको अभाइलेबल वाटर भन्ने कुराको कार्यक्रम बनाउन सजिलो हुन्छ। त्यसैले उनीहरूले चाहिँ त्यो काम गरिरहेका छन्। कम्पोनेन्ट डी भनेको कृषि सम्बन्धित हो। यो कृषि विभागमा चाहिँ अलग्गै IWRMP को एउटा सेल छ। यस्ता चाहिँ यो सिँचाइ सुविधाहरू प्राप्त भएको ठाउँहरूमा कृषिका कार्यक्रमहरू लागू गरेर त्यहाँको किसानहरूलाई अधिकतम फाइदा दिलाउने उद्देश्यले कम्पोनेन्ट डी राखिएको पनि छ।
आयोजनाले कम्पोनेन्ट डी अन्तर्गत साना सिँचाइको क्षेत्रमा कार्य गरेको छ। साना साना कृषकहरूसम्म पनि सिँचाइको सुविधा पुर्याउन सकियोस् भन्ने उद्देश्यका साथ गैर सरकारी संस्थाहरू मार्फत यस कम्पोनेन्टलाई सञ्चालन गरिएको हो। पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल गरी तीनवटा विकास क्षेत्रमा सञ्चालन भएको साना सिँचाइको क्रियाकलापहरूबाट अपेक्षा गरिएको भन्दा पनि राम्रो प्रतिफल प्राप्त भएको छ।
IWRMP को एफ फेजमा लगभग 20,000 हेक्टर जमिनमा चाहिँ यो इयर राउन्ड इरिगेसन को पुर्याउने काम गरेका छौँ यो 4 वर्षको अवधिमा। र ती क्षेत्रहरू जहाँ हामीले इन्टरभेन्सन गरेका छौँ त्यसमा चाहिँ कृषिको खास गरी हामीले अहिले यो प्रोजेक्टले हेरिरहेको भनेको चाहिँ धान, मकै, विट, गहुँ र आलुको चाहिँ खास गरी त्यसको प्रडक्सन हेर्नुहुन्छ भने 2 गुणाबाट 3 गुणासम्म भएको पाएका छौँ। हामीले अहिले माइक्रो इरिगेसनको लागि भनेर पनि केही कामहरू गरिरहेका छौँ कम्पोनेन्ट डी अन्तर्गत, जसमा चाहिँ यो एनजिओहरू हामीले अहिले पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल तिनै क्षेत्रमा चाहिँ हामीले एनजिओहरू सेलेक्ट गरेर उहाँहरू मार्फत चाहिँ सानो सानो पकेटमा चाहिँ कार्यहरू गर्नको लागि माइक्रो इरिगेसन सम्बन्धी कामहरू पनि हामी गरिरहेका छौँ। एउटा त ठुला सिँचाइ आयोजनाहरू जुन सञ्चालनमा छन्, त्यसदेखि बाहेक फार्मर्सका पनि सर्फेस इरिगेसन सिस्टमहरू पनि सञ्चालनमा छन्। त्यसदेखि बाहेक हामीले ग्राउन्ड वाटरबाट चाहिँ ग्राउन्ड वाटर पम्पिङ गरेर चाहिँ हामीले सिँचाइ गरिरहेका छौँ। यी चाहिँ अलिकति लार्ज स्केलमा काम भइरहेछन्। तर यो माइक्रो इरिगेसन अथवा सानो सानो हाउसहोल्डहरूलाई, सानो सानो जुन चाहिँ हामी अलिकति पछाडि परेका चाहिँ समुदायहरू छ र उनीहरूसँग कृषिमा पनि त्यति पहुँच छैन, जग्गा जमिन पनि कम छ, उनीहरूको लागि चाहिँ हामीले केही साना सिस्टमहरू बनाइरहेको छौँ, जस्तो कि साना साना पोखरीहरू बनाउने, त्यस पछाडि सोलर पावरबाट चाहिँ पानीहरू लिफ्टिङ गर्ने, त्यस्तै कि बाहेक ड्रिप र स्प्रिङ्कलर सिस्टमहरू बनाउने, ट्रेडर पम्पहरू चलाउने, यस्तो खालको सानो सानो कामहरू पनि चाहिँ गरिरहेछौँ र जसको चाहिँ किसानहरूबाट यसको फिडब्याक पनि पोजिटिभ आएको छ।
प्लास्टिक टनेलहरू निर्माण गरी सो टनेलहरूमा व्यावसायिक रूपमा बेमौसमी गोलभेडा उत्पादन गर्ने र ती तरकारीहरूमा थोपा सिँचाइ जडान गर्ने गरिएको छ। थोपा सिँचाइ खास गरी हिउँदे र सुक्खा याममा उत्पादन गर्ने तरकारी खेतीमा प्रयोग भएको छ। थोपा सिँचाइ प्रविधिबाट सिँचाइ गर्दा पानी कम लाग्ने, भिरालो र बलौटे जमिनलाई चिस्यान बनाइराख्ने, बोटको जरा जरामा मात्र पानी दिई सिँचाइ हुने पुरानो प्रविधिबाट सिँचाइ गर्दाभन्दा समय र मेहनतको बचत हुने गर्दछ।
पानी यहाँबाट भित्र गएर यहाँबाट बाहिर निस्केर बाहिरबाट यसो जाने हो, त्यस्तो हुन्छ यो, यस्तो हुन्छ यो, यसरी हुन्छ यो, त्यहाँबाट जान्छ, त्यहाँबाट बाहिर गएर यसरी जाने हो।
ल फिल्टर त्यो हुन्छ, त्यसरी हुन्छ हैन। अनि पानी त्यहाँबाट आउँछ, त्यसपछि योबाट चाहिँ बाहिर पानी आउँछ, यसमा आउँछ, बक्समा आउँछ हैन।
यो चाहिँ मल्चिङ प्लास्टिक भयो यो, होइन? हो, यो चाहिँ मल्चिङ प्लास्टिक भयो। मल्चिङ प्लास्टिक प्रयोग गरेर थोपा चाहिँ प्रयोग गरेको छ टमाटर खेती उत्पादन गर्नको लागि, जसले चाहिँ यो झारपात कमाउने अनि मल खाद राम्रोसँग पाक्ने कामहरू गर्छ यहाँभित्र रहेको। र यसको तापक्रमले गर्दा बिरुवाको वृद्धि दर छिटो हुन्छ, उत्पादन छिटो आउँछ।
IWRMP सँगको आर्थिक सहयोगमा रेन STF JB अन्तर्गत कुल 345 जना कृषकहरूले थोपा सिँचाइ प्रविधिको प्रयोग गरेका छन्, जसमा 4 लाइन, 6 लाइन, 8 लाइन र 16 लाइनको थोपा सिँचाइ 80-80 थान तथा 32 लाइनको 25 थान जडान भएको छ। यसबाट कुल 3.94 हेक्टर जमिन सिञ्चित भएको छ।
जुन थोपा सिँचाइ छ यो पनि ठिकै लाग्यो, किन कसरी भन्दा समय बचत हुने र यता फेरि अब एक्लो दुब्लै छ भने पनि त्यसले काम सदुपयोग यतातिर तरकारी खेती पनि गर्नु सक्यो, उतातिर गएर आफ्नो अरू काम पनि गर्नु सक्यो, पानी बराबर भरिदियो, भरेर अब सिँचाइ दिइरहने भयो। अनि यो एउटा कुराले के देखियो त भन्नुहुन्छ भने अब हामीले आफ्नो हिसाबले सिँचाइ गर्दाखेरि अब जेठा मासको समयमा तापक्रम कतिखेर कति हुन्छ हामीलाई त थाहा हुँदैन। अब यो थोपाले एकसाथ दिइरहने भयो अनि यसलाई टाइम टेबल चाहिएन। को हामीले दिउँसो दोपहरतिर अब बिउ अथवा कुनै पनि खेतीमा हामीले एउटा छरुवा तालले सिँचाइ गर्दाखेरि त्यसले कहिले नोक्सान पनि पुर्याउन जान्छ, तर यसले चारिरहने एक साइजसँग चारिरहने मैले अनुभव भयो।
स्प्रिङ्कलर पानीको मसिनो फोहराद्वारा सिँचाइ गर्ने प्रविधि स्प्रिङ्कलर हो। यो प्रविधि मूलत भिरालो र ढल्केको जमिनमा कम उचाइका तरकारी बालीहरूमा प्रयोग गर्नु बढी फाइदाजनक छ। यस आयोजना अन्तर्गत 4 हेडको सानो माइक्रो स्प्रिङ्कलर 120 जना कृषकहरूलाई र 8 हेडको ठूलो माइक्रो स्प्रिङ्कलर 60 जना कृषकहरूलाई जडान गरिएको छ। 4 हेडको प्रति सेट स्प्रिङ्कलरले 64 वर्ग मिटर र 8 हेडको प्रति सेट स्प्रिङ्कलरले 128 वर्ग मिटर क्षेत्रफल सिँचाइ हुने गर्दछ। यसरी हेर्दा यस आयोजना अन्तर्गत स्प्रिङ्कलरबाट कुल 7.07 हेक्टर जमिन सिञ्चित भएको छ।
यो हामीले अहिले घुमाइरहेको यो माइक्रो यो हो। अब यो हामीले यो हेड अनुसार के ट्याङ्कीको अथवा त्यो हेड अनुसार चाहिँ कुन चाहिँ स्प्रिङ्कल घुमाउने भन्ने विषयमा, जस्तै अब हेड कम छ भने यो माइक्रो घुमाउनु पऱ्यो, जुन चाहिँ हाम्रो 10 देखि 15 मिटर हेडमा पनि यो माइक्रो घुम्न सक्यो। अब यो सेट भनेको चाहिँ सेमी माइक्रो, जसलाई चाहिँ 20-25 देखि 30 मिटरको हेडमा यो सेमी माइक्रो घुम्ने भयो। र यहाँ डिफ्रेन्ट हेड छ, कुनै चाहिँ 10 देखि 15 मिटर हेड छ ट्याङ्कीबाट सिँचाइ गर्ने एरिया भने, कुनै चाहिँ ट्याङ्कीबाट सिँचाइ गर्ने एरिया चाहिँ 20 देखि 30 मिटर हेड छ, जसले गर्दा माइक्रो पनि यहाँ प्रयोग गरिएको छ र सेमी माइक्रो पनि प्रयोग गरिएको छ।
सिँचाइका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो पानी हो। पानीको स्रोतको अभावमा कतिपय खेतीयोग्य जमिनहरू बाँझै रहेका छन्। दैलेख जिल्ला गुराँस गाउँपालिकासँगको साझेदारीमा वडा नम्बर 4 मा रहेका 10 घरधुरी दलित सहित 52 घरधुरीलाई बस्तीभन्दा 700 मिटर तल रहेको पानीको स्रोतबाट 4 किलोवाट क्षमताको सोलर पम्प मार्फत पानी तानेर 75 घनमिटरको पोखरीमा जम्मा गरी खानेपानी र सिँचाइका लागि सेवा प्रदान गरिएको छ।
सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले अधिकारका लागि पहुँच नेपाल भन्ने सामाजिक विकास मञ्च छ नि, यसले जुन त्यहाँ आफ्नो दृष्टिकोणले त्यो हामीले हामीसँग सहमति सहकार्य हामीले जो गऱ्यौँ, अहिले सायद वर्षौँ वर्षदेखि त्यहाँका जनताहरू पानीबाट पीडित भएको अवस्था र त्यो पानीलाई त्यहाँ पुर्याउँदाखेरि त्यहाँका जनताहरू साह्रै नै खुसी छन् यो संस्थाप्रति र गाउँपालिकाप्रति। र अहिले हालै हाम्रो यहाँ साबिकको खँडपाडा 6 र 4, हाल गुराँस गाउँपालिका 3 र 2 1मा जुन पोखरी सिँचाइ बनाइएका छन् त्यसलाई हाम्रो तर्फबाट पनि अझै केही सहयोग गर्नुपर्दा हामी गाउँपालिका तथा वडा कार्यालयले पनि त्यहाँका किसानहरूलाई बिउ बिजनका लागि र मल खाद्यका लागि हामी यसलाई अगाडि बढाउने हाम्रो सोच छ।
यसैगरी सोलार प्रविधिलाई बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको पुष्पाञ्जली कृषक समूहमा समेत प्रभावकारी रूपमा जडान गरिएको छ। वर्षभरि नै पानी बगिरहने डुडुवा खोलाबाट पानी तानेर 2 घनमिटरको ओभरहेड टङ्कीमा पानी जम्मा गरी यहाँका 6 जना कृषकहरूलाई सिँचाइ गराइएको छ। कृषकहरूले सो पानी मार्फत बेर्ना जमाउने, बेमौसमी तरकारी उत्पादन गर्ने लगायतका लाभहरू लिएका छन्।
साह्रो राम्रो छ, किनभने हामी बेर्ना रोप्ने बेलामा यो बत्ती लाइन नभए हुनाले चाहिँ साह्रै गाह्रो हुन्थ्यो, खोलाबाट बोक्नु पर्थ्यो। अहिले चाहिँ यो सोलरले चाहिँ पानी हामी पहिले जम्मा गरेर राख्छौँ, जब बेर्ना रोप्ने बेला ट्याक्कै पाइप त्यहाँबाट जोडेर लग्यो, जतिखेर रोप्यो भने एकदमै राम्रो छ।
लगाउँथ्यौँ अलिअलि, आफूलाई खाइभरलाई मात्रै लगाउँथ्यौँ। अनि त्यही पनि त्यो सिँचाइ गर्ने साधन नहुँदा अलि अप्ठ्यारो हुन्थ्यो पहिला। आजभोलि अब यो सोलरबाट हामीहरूले अब बत्ती नभएको बेला पनि सोलरबाट पानी हाल्ने, अनि यो सुविधा भएदेखिबाट अनि फिरफिरे हुन्छ हामीहरूलाई। अब त्यो अलि धेरै पानी सानो सानो बिरुवा हुनेलाई ठुलो पानी हालेपछि त्यसलाई बगाइदिन्छ के, त्यो भएर फिरफिरे लगाएर पनि अब यो सहयोगबाट हामीहरूलाई धेरै सुविधा भएको छ।
बाँके जिल्लाकै राप्तीपारीका फत्तेपुर लगायतका स्थानहरू जहाँ करिब 25 देखि 60 फिटसम्मको गहिराईमा पानी भेटिन्छ, त्यस्ता स्थानहरूमा पाइप गाडेर जमिनमाथि पानी तान्नका लागि ढिकी पम्प जडान गरिएको छ। परम्परागत प्रविधि भए तापनि बिजुली बत्तीको सेवा नपुगेका सिँचाइ योग्य जमिनहरूमा यो प्रविधि निकै फलदायी भएको छ। यो ढिकी पम्प बाँके जिल्लामा कुल 140 थान जडान गरिएको छ। यसबाट कृषकहरूले करेसाबारीमा तरकारी खेती गर्न सफल भएका छन्। ढिकी पम्प मार्फत कुल 8.05 हेक्टर जमिन सिंचित भएको छ। बाँके जिल्लामा राप्तीपारीका फत्तेपुर जहाँ निकै विकट मानिन्छन् ती क्षेत्रहरूमा बिजुली समेत उपलब्ध नभएका ठाउँहरूमा परम्परागत सिँचाइ प्रणाली भन्छौँ ढिकी पम्प, जुन चाहिँ ढिकी चलाए जसरी खुट्टाले पेडल चलाउने र जमिन मुनिबाट पानी थुत्ने यो प्रविधि हो। त्यो प्रविधिलाई कार्यान्वयन गरेका छौँ, जसले गर्दाखेरि अहिले राप्तीपारीका बाँके जिल्लाका राप्तीपारीका सयौँ कृषकहरू अहिले आय आर्जन तरकारी खेती गर्ने र तरकारीबाट आय आर्जन गर्ने काममा सक्रिय हुनुभएको छ। उहाँहरूले समूहहरू नै निर्माण गरेर आफ्नै क्षेत्रमा तरकारीहरू सङ्कलन गर्ने, त्यसलाई बिक्री वितरण गर्ने लगायतका व्यावसायिक रूपमा सहकारीहरू पनि सञ्चालन गरेर यो आयोजनाबाट प्रत्यक्ष लाभ लिनुभएको छ भने हामीले मुख्य गरी थोपा सिँचाइ पहाडी क्षेत्रमा जहाँ पानी बग्नका लागि भिरालो जमिन छ, ती भिरालो जमिनहरूमा माथिल्लो भेगबाट आएको पानीको प्रेसरबाट चल्ने गरी फिरफिरे र थोपा सिँचाइहरू पहाडी क्षेत्रमा सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि ती क्षेत्रहरू पहाडी क्षेत्र र अनि तराईका क्षेत्रहरूलाई हामीले कभर गर्न सकेका छौँ भने यो सँगसँगै पहाडी क्षेत्रहरूमा पोखरीहरू पनि जहाँ थोरै थोरै पानी छन् र ती पानीहरूलाई ल्याएर सङ्कलन गरेर ती पानीहरूलाई पुनः आवश्यक परेको समयमा बिहान बेलुका जहाँ जति बेला तरकारीमा पानी हाल्नुपर्ने हो त्यो समयमा पानी वितरण गर्न सजिलो होस् भन्नका लागि विभिन्न क्षमताका जस्तो 10 घनमिटरका, 8 घनमिटरका, त्यसै गरी चाहिँ 25 घनमिटरका, 45 घनमिटरदेखि लिएर 75 घनमिटरसम्मका विभिन्न साइजका पोखरीहरू निर्माण गरेका छौँ र ती पोखरीहरूबाट हामीले पानी वितरण गरेका छौँ। यसरी यस आयोजना मार्फत जडान गरिएको साना सिँचाइका प्रविधि थोपा सिँचाइ, फिरफिरे अर्थात् स्प्रिङ्कलर र ढिकी पम्प मार्फत कुल 19.06 हेक्टर जमिन सिँचाइ भएको छ।
सुक्खा क्षेत्र हो यो र तैपनि यहाँको किसानहरूले जुन तरिकाले जागरुक भएर यत्रो चाहिँ राम्रो कामहरू गर्नुभएको छ, यसप्रति म किसानहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
र आगामी दिनहरूमा पनि उहाँहरूले आफ्नो चाहिँ कार्यक्रमलाई विस्तार गर्नुहुनेछ।
यस आयोजनालाई सम्पन्न गर्दाको अवस्थासम्म आइपुग्दा सिँचाइ भएको क्षेत्रफल IWRMP सँगको सम्झौतामा उल्लेख भएको भन्दा 2.06 हेक्टर जमिन बढी सिँचाइ भएको छ। फलतः यो सिँचाइ प्रणालीका कारण थोरै पानीले धेरै सिँचाइ र मनज्ञ आम्दानी गर्न कृषकहरू सफल भएका छन्।